यो चाहिँ यसरी भ्रममा पार्नुभन्दा पनि क्लियर के बुझ्नुहोस् भने, यसरी क्लियर के भनिदिनुहोस् भने उनीहरूले पाउनुपर्ने रकम, उसले पुरै काम कम्प्लिट गर्यो भनेर पाउनुपर्ने रकम लग्यो या लगेन? यसमा गेट पनि चाहिने हो, गेट इस्टिमेटमा छ होला होइन?
गेट बनाएर रेडी छ, गेट बनाएर तयार छ।
इस्टिमेटमा छ नि गेट पनि। ल हेर्नुहोस्, गेट हुनुपर्ने, यहाँ गेट पनि लागिसक्नुपर्ने अघिल्लै वर्ष हो, तर यहाँ गेट पनि छैन। हेर्नुहोस्, कुन चाहिँ चुतिया ठेकदार होला जसले कि आफ्नो पैसा जति काम गर्यो त्यति पैसा आइसकेपछि पनि पुरा काम गरिदिने? यदि त्यस्तो ठेकदार हुन्छ भने उहाँलाई चाहिँ हामी तालीले सम्मान गरौँ र सम्पूर्ण दर्शकहरूलाई पनि उहाँलाई सम्मान गर्न भन्छु। तर यस्तो ठेकदार अहिलेसम्म मैले कहीँ भेटेको छैन र जन्मिया पनि छैन सायद मेरो विचारमा, जो कि आधा पैसा लिने अनि पुरा काम गर्ने ठेकदार सायद कहीँ छैन। अनि कामै कम्प्लिट भएको छैन, काम सम्पन्नको बिल चाहिँ
अब यस्तो हो कि त्यो अब मलाई पनि त्यति कुरा थाहा छैन, इन्जिनियर सरले उठाएको उसमा त्यहीमा पछि गरे अब होइन, अब आफूलाई पनि त्यति त्यस सबै
मिल्छ, यसरी मिल्छ, काम सम्पन्न नहुँदै बिल उठाइदिनु मिल्छ?
अब त्यो त अब मैले के बनाउँछ यार अब त्यो।
यसमा चाहिँ मिलेमतोमा इन्जिनियर अथवा प्राविधिक र ठेकदारको मिलेमतोमा यो काम चाहिँ भएको हो भनेर हामीले र अनि यो भिडियो हेर्ने दर्शकले बुझ्दा हुन्छ होइन त सर? दर्शकवृन्द, दोस्रो ट्याङ्की यो चाहिँ डाबा भन्ने ठाउँमा रहेछ। अब यो ट्याङ्की अब तपाईँ हेर्नुहोस्, कामै कम्प्लिट भएन भनिरहेको छौँ नि हामीले। यो पाइपहरू यस्तै छ, यो 3 रोल जति पाइप छ, यो पाइपै जोडेर भ्याइया छैन। यो पाइपहरू पनि त्यो ट्याङ्कीसम्म जोड्नुपर्ने बाँकी नै छ, तर यहाँ भुक्तानी भइसकेको छ भन्दा अचम्म मानेको छु मैले। दर्शकवृन्द, म अहिले पन्चपुरि नगरपालिका वडा नम्बर 4 को बराईचे भन्ने ठाउँमा उपस्थित भएको छु। तपाईँ मेरो पछाडि देखिराख्नु भएको छ, यो बराईचे खानेपानी सरसफाइ तथा उपभोक्ता समितिको अहिले बनेको भवन हो। यो भवन अहिले बन्दैछ। हजुरको नाम?
म हरि तिवारी।
हजुर यस खानेपानीको अध्यक्ष।
हो, अध्यक्ष।
अनि यो खानेपानी सम्पन्न भएको?
सम्पन्न अब अलिअलि बाँकी छ, अब करिब करिब काम भएकै छ।
अनि मिल्छ यसरी पैसा हालिदिन मिल्छ? राज्यको पैसा कामै समाप्त नहुँदै ठेकदारको खातामा पैसा हालिदिन मिल्छ?
त्यो त अब नगरपालिकाको उमा भर पर्ने कुरा, मैले अब के भनौँ त्योमा होइन।
तपाईँ अध्यक्ष, अहिले तपाईँले काम गराउँदै हुनुहुन्छ भन्ने पनि हामीले बुझेका छौँ। यो चाहिँ तपाईँले ठेकदारले भन्दै हुनुहुन्छ, यो चाहिँ सरासर गलत। यो चाहिँ हामीले बुझेअनुसार, हामीलाई आएको सूचना अनुसार ठेकदारले होइन कि अध्यक्षले काम गराइराख्नु भएको छ। तपाईँले घरको पैसाबाट लेबरलाई पैसा दिइराख्नु भएको छ अहिले?
छैन, त्यो ठेकेदारले हालिदियो पैसा।
अनि तपाईँले कसरी काम गरेर लेबरलाई तपाईँले कहाँबाट भुक्तान गर्नुभयो?
त्यो ठेकेदारले पैसा हालिदियो, त्यही पैसा दिने हो उनीहरूलाई।
दर्शकवृन्द, तपाईँहरू प्रष्ट हुनुहोस्। उहाँले चाहिँ जति कुरा चबाए पनि यो चाहिँ के प्रष्ट हुनुहोस् भने ठेकदारको खातामा गत आर्थिक वर्षको पैसा 80-81 को पैसा ठेकदारको खातामा गइसकेको छ। ठेकदारको खातामा काम सम्पन्न नहुँदै गइसक्यो। कसरी गयो, किन गयो, यो त तपाईँलाई कमेन्ट बक्स खाली छोडिदिएका छौँ हामीले। कसरी गयो, किन गयो, यो त नगरपालिकासँग बुझौँला। तर यो अहिले काम यस खानेपानीका अध्यक्षज्यूले हेरिराख्नु भएको छ, गराइराख्नु भएको छ। उहाँले आफ्नो घरबाट ल्याएर गराउनु भएको छैन। उहाँ भन्दै हुनुहुन्छ उहाँले काम गराइराख्नु भएको छ, ठेकदारले पैसा हालिरहेछ। कुन चाहिँ चुतिया ठेकदार होला जसले कि आफ्नो पैसा जति काम गर्यो त्यति पैसा आइसकेपछि पनि पुरा काम गरिदिने? यदि त्यस्तो ठेकदार हुन्छ भने उहाँलाई चाहिँ हामी तालीले सम्मान गरौँ र सम्पूर्ण दर्शकहरूलाई पनि उहाँलाई सम्मान गर्न भन्छु। तर यस्तो ठेकदार अहिलेसम्म मैले कहीँ भेटेको छैन र जन्मिया पनि छैन सायद मेरो विचारमा, जो कि आधा पैसा लिने अनि पुरा काम गर्ने ठेकदार सायद कहीँ छैन। अनि दर्शकवृन्द, म यसै विषयलाई लिएर सचिव, यस खानेपानीका सचिवज्यूसँग पनि कुराकानी गर्न चाहेँ।
मेरो गोकर्ण अधिकारी।
यो खानेपानी सम्पन्न भएको छैन मान्नुहुन्छ?
खासै पूर्णतया रूपमा सम्पन्न भएको छैन। काम अहिले पनि यो निर्माणाधीन अवस्थामा रहेको अवस्था छ। हजुरले आफैले देखिरहनु भएको छ।
अनि यो काम सक्नुपर्ने 80-81मा हो।
हो।
अनि 80-81मा नसकेर अहिले 81-82मा काम सुरु हुँदैछ हो।
82 लाग्नु त धेरै नै बाँकी छ दीपक सर।
आर्थिक वर्ष 81-82 मान्नुहुन्छ?
अब त्यो 82 लागेपछि 82 सुरु हुने हो।
नै, मेरो प्रश्न जो आर्थिक वर्ष 80-81मा त्यो काम सम्पन्न भएर बजेट भुक्तानी भइसक्नुपर्ने हो।
हो।
भन्नुको मतलब ठेकदारले पैसा पुरा लैसकेको छ, तर तपाईँहरूसँग कुनै यसको बारेमा जानकारी छैन।
कारणले लग्यो, कसरी लग्यो न नगरपालिका मार्फत हामीलाई सूचना छ। अब त्यो पनि केही भएको अवस्था हामीसँग अवगत छैन। र दोस्रो कुरा के छ भने सर, यहाँ अहिले हाम्रो काम चाहिँ सम्पन्न भएको छैन, काम हुँदैछ।
अनि नगरपालिकाले के भन्छ तपाईँलाई?
अब नगरपालिकाले बाँकी काम गर्छ ठेकदारले भन्ने कुरा भइरहेछ अहिलेसम्म। ठेकदार यहीँ टाढा छैनन्, अब तिनीहरूले काम सिलसिलामा छन्, काम गरिरहन्छन्। यो
दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ यो झ्याल।
यो झ्यालमा हुनुपर्ने इस्टिमेटमा अध्यक्षज्यू भन्दै हुनुहुन्छ हुनुपर्ने सिसा खै लागेको, यो काम भर्खरै भइरहेछ। यो चाहिँ यो पल्ला हाल्ने र यो चाहिँ यो तपाईँको यो सरिया हाल्ने काम चाहिँ भर्खरै भयो। यसमा चाहिँ भित्रबाट सिसा पनि छैन। यो झ्याल मात्रै होइन, सम्पूर्ण झ्यालमा कुनै पनि झ्यालमा हालिया छैन। अब तपाईँलाई म भित्र पनि देखाएँ, उता पल्लो छेउमा पनि तपाईँको झ्याल छ। अब यो ढोका चाहिँ भर्खर हालिया छ। यो ढोका चाहिँ तपाईँको भर्खरै हालिएको ढोका हो। ल हेर्नुहोस्, तपाईँको चाहिँ आउनुहोस् भित्र, क्यामेराम्यान भित्र। अब यो ढोका पनि बनाएको छैन, यो ढोका पनि बनाएको छैन। तपाईँको यो झ्याल पनि तपाईँको यो अधुरो छ, यो झ्यालहरू पनि तपाईँको अधुरो छ। यो झ्यालमा पनि जो हाल्नुपर्ने सिसाहरू चाहिँ त्यो चाहिँ लगाइएको छैन। तल चाहिँ यो तल देख्न सक्नुहुन्छ, यो काम चाहिँ भर्खरै सुरु हुँदैछ भन्ने पनि बुझ्नुहुन्छ। यो काम पनि भर्खरै हुँदैछ। अब यसै गरेर यता चाहिँ यो सायद यता आउनुहोस्। अब यो पनि वासरुम होला जस्तो लाग्यो मलाई। यो वासरुम हो, वासरुममा पनि तपाईँको ढोका बनिसकेको छैन। यसै गरेर यो टोयलेट, यो तपाईँको टोयलेट हो। यो टोयलेटमा पनि ढोका छैन, भुक्तानी भइसक्यो, ढोका छैन, झ्याल छैन। अब यो तपाईँको रुम, यसमा पनि ढोका छैन। अनि यो झ्यालहरूमा कहीँ पनि सिसा लागेको छैन। रकम चाहिँ भुक्तानी भइसक्यो, काम चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, काम भर्खर भर्खर सुरु छ। यसमा के हो भने काम हुनु हाम्रो गलत होइन, काम हुनुपर्छ। तर यसमा मेरो भनाइ के हो भने काम समयमै सम्पन्न नहुँदा भुक्तानी एउटा ठेकदारको उसमा खातामा भुक्तानी कसरी भयो, किन भुक्तानी गरियो? भुक्तानी गर्ने भए के पावर र पहुँचको भरमा मात्रै भुक्तानी हुने हो? अन्य पनि यत्र समुदायमा काम चलिरहेको हुन्छ, उपभोक्ता समितिले पनि काम गरिरहेको हुन्छ, उनीहरूको पैसा जति काम गर्यो त्यति दिने। अनि एउटा ठेकदारको चाहिँ ठेकदारसँग मिलेर ठेकदारलाई चाहिँ पुरा कसरी भुक्तानी भयो, यो चाहिँ नगरपालिकालाई मेरो प्रश्न हो। म चाहिँ यही प्रश्न गर्न अब चाहिँ नगरपालिका र यहाँ यसपछिका अन्य संरचनाहरू खानेपानी ट्याङ्की पनि हेर्छौँ हामी, त्यसपछि चाहिँ नगरपालिकासँग जान्छु म। अब चाहिँ त्यो 1 करोड पैसाभित्र त्यो भवन, 21 मिटर वाल, अनि त्यसपछि 3वटा ट्याङ्की छ भन्नुभएको थियो। अब 3वटा ट्याङ्कीमध्ये पहिलो ट्याङ्कीमा हामी आएछौँ। यो पहिलो ट्याङ्कीको तपाईँ देख्नुहुन्छ यसरी जाली लगाइएको छ। यो ढक्कन हाल्ने बाहिर रिङ हो।
यसको माथिबाट बाहिर रिङ हुन्छ सर। हो, यसको यहाँबाट यस्तो एरियाबाट रिङ हुन्छ।
हजुर। अनि यो चाहिँ किन हाल्नु भएन त्यो?
यो अहिले पानी हालेको छैन ट्याङ्कीमा,
पानी हालेको छैन यसमा।
यो के पानी हो त्यो?
यो बर्खाको पानी जम्मा भएको, यो पानी ट्याङ्कीमा पानी हालेको छैन।
सिँचाइ गरे
ल यो यहाँ चाहिँ यस्तो छ।
यो तपाईँको प्रेसर कन्ट्रोल ट्याङ्की हो।
अनि यहाँ पनि तपाईँको यो चाहिँ के?
यो गेट वाल,
यो चाहिँ यहाँ गेट वाल रहेछ। यसको पनि अब वाल, यसको पनि पर टङ्की त्यहाँ बनाएर रहेछ।
यसको पर टङ्की बनेर रेडी छ हेर्नुहोस्।
अब त्यो ऊ चाहिँ के भन्छ यसलाई, ढक्कन चाहिँ पारी छ। अब यो ट्याङ्की चाहिँ
यसमा पानी हालिएको छैन अहिलेसम्म। ढोका लगाउनु, ढोका बनाएर त
दर्शकवृन्द, दोस्रो ट्याङ्की यो चाहिँ डाबा भन्ने ठाउँमा रहेछ। अब यो ट्याङ्की अब तपाईँ हेर्नुहोस्, कामै कम्प्लिट भएन भनिरहेको छौँ नि हामीले। यो पाइपहरू यस्तै छ, यो 3 रोल जति पाइप छ, यो पाइपै जोडेर भ्याइया छैन। यो पाइपहरू पनि त्यो ट्याङ्कीसम्म जोड्नुपर्ने बाँकी नै छ। तर यहाँ भुक्तानी भइसकेको छ भन्दा अचम्म मानेको छु मैले। कामै त्यो आधा अधुरो काममा चाहिँ भुक्तानी कसरी भयो, यो कसरी भुक्तानी हुँदो रहेछ, यो मलाई चाहिँ एकदम अचम्म लागेको विषय हो। यी पाइप यस्तै छन्, काम कोही पनि भएको छैन, पैसा चाहिँ भुक्तानी भइसक्यो। दर्शकवृन्द, अहिले हामी जो बराइचे खानेपानी योजनामा अनियमितता भयो भनेर हामीलाई जो सूचना पाइसकेपछि हामीले उहाँका अध्यक्षसँग चाहिँ हामीले सम्पूर्ण जानकारी लियौँ। तपाईँलाई हामीले देखायौँ विभिन्न किसिमका जो झ्याल ढोकाहरू चाहिँ अधुरै छन्, तर चाहिँ बिल भरपाई भइसक्यो, बिल चाहिँ ठेकदारले उठाइसक्यो, पैसा चाहिँ लैसक्यो भनिसकेपछि अहिले हामी पन्चपुरी नगरपालिकाको लेखा शाखामा छौँ। हामीसँग हुनुहुन्छ लेखा शाखाका प्रमुख द्रोणदेव वन हुनुहुन्छ। सर, स्वागत छ हजुर।
धन्यवाद।
सर, यो मलाई चाहिँ क्लियर प्रश्न पारिदिनुहोस्, तपाईँहरूले जो बराइचे खानेपानी छ त्यसको बिल चाहिँ सम्पूर्ण बिल भुक्तानी भइसक्यो हो?
अब प्राविधिक प्रतिवेदन अनुसार 97.22% काम भएको भनेर प्राविधिक प्रतिवेदन अनुसार पेस भएको छ।
त्यो जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस्, यो प्राविधिक भन्दा पनि भएको हो या होइनमा उत्तर दिनुहोस्।
बिल चाहिँ डकुमेन्ट हेर्दाखेरि सम्झौता चाहिँ 59,18,894.88 को सम्झौता हो। यो यसमध्ये 56,60,260 चाहिँ भुक्तानी भएको छ।
यसो गर्दा फेरि त अलिकति जनताहरूले क्लियर बुझेनन्। यसो तपाईँले यो बोलिरहँदा के देखियो भने 3-4 लाख त बाँकी रहेछ है भन्ने खालको बुझियो। यो चाहिँ यसरी भ्रममा पार्नुभन्दा पनि क्लियर के बुझ्नुहोस् भने, यसरी क्लियर के भनिदिनुहोस् भने उनीहरूले पाउनुपर्ने रकम, उसले पुरै काम कम्प्लिट गर्यो भनेर पाउनुपर्ने रकम लग्यो या लगेन?
मैले भ्रममा पारेको। अब प्राविधिक प्रतिवेदन अनुसार 56,60,240 रुपियाँ उहाँले पाउनु भएको छ, भुक्तानी भएको छ होइन। अब प्राविधिक प्रतिवेदन अनुसार 97.22% भनेको लगभग कार्य सम्पन्नै हो भन्ने लाग्छ मलाई।
अनि भनेपछि तपाईँहरूले चाहिँ कार्य सम्पन्न नहुँदै चाहिँ उसले पैसा चाहिँ उसको खातामा पैसा कसरी गयो सर?
अब यो कुरा त प्राविधिक हामीले हेर्ने भनेको लेखाको भाषामा हाम्रो आधार भनेको प्राविधिक प्रतिवेदन हो। यस बारेमा चाहिँ इन्जिनियर साहब प्राविधिक साथीहरूलाई नै सोध्नुपर्छ। म किन भन्दाखेरि म फिल्ड गएको छैन, मैले हेरेको पनि छैन होइन। अब 20 गते मेरो टेबलमा फाइल आएको छ, अब मैले कतिखेर गएर अनुगमन गर्ने हेर्ने, अनि मलाई लेखाको साथीले गएर फिल्डमा नापजाँच गरेर कुन काम भयो कुन काम भएन भन्ने विषय चाहिँ लेखाको चाहिँ होइन, ज्ञान हुँदैन लेखालाई। तर चाहिँ हामीले चाहिँ विश्वास भनेको प्राविधिक साथीहरूको प्रतिवेदनलाई लिनुपर्छ, त्यसको आधारमा चाहिँ पेमेन्ट भएको छ।
अब चाहिँ हामी यसमा प्रश्न के बुझौँ भने यसमा चाहिँ मिलेमतोमा इन्जिनियर अथवा प्राविधिक र ठेकदारको मिलेमतोमा यो काम चाहिँ भएको हो भनेर हामीले र अनि यो भिडियो हेर्ने दर्शकले बुझ्दा हुन्छ होइन त सर?
अब त्यो चाहिँ मलाई अब कसरी उठाउनु भयो, के त्यो मिलेमतो भयो भएन भन्ने कुरा चाहिँ अब म कसरी भन्ने, म अब
यदि मिलेमतो नभएपछि यो काम हुन्छ र सर?
काम नभएको कुन आइटम काम नभएको हो, कुन बिल उठ्यो भन्ने कुरा अब साथीहरूलाई थाहा होला, अब कर्मचारी साथी हाम्रै प्राविधिक साथीहरूलाई थाहा होला। अब यी विषयहरूमा उहाँहरू चनाखो हुनुपर्ने हो।
दर्शकवृन्द, म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने लेखा अधिकृत सरले जो भनिसक्नुभयो बिल चाहिँ कम्प्लिट नै फाइनल बिल चाहिँ उठिसकेको छ, फाइनल बिल गइसकेको छ। तपाईँहरूले यो कुरामा ढुक्क हुनुहोस् कि नगरपालिकामा कोही मिलेमतोमा पनि काम हुन्छ भनेर चाहिँ क्लियर बुझ्नुहोस्। आफ्नो मान्छे छ र सेटिङ र पावर पहुँचको भरमा चाहिँ मजासँग बिल उठ्छ। तपाईँहरूलाई म यो पनि जानकारी गराउँछु, विद्यालय एउटा यही पन्चपुरी नगरपालिकाभरिका विद्यालयमा पनि भएका काममा जो काम जतिसँग यो असार मसान्तभित्रमा जति काम भएको थियो उति मात्रै बिल उठेको छ भने एउटा विद्यालय जस्तो क्षेत्रमा त्यहाँ चाहिँ त्यस क्षेत्रमा चाहिँ एउटा बिललाई होल्ड गरेर खाता रोका गरेर पनि काम गराउन सकिन्थ्यो, तर ती काम भएका छैनन्। तिनमा चाहिँ जति काम भयो उति मात्रै भएको छ। भनेपछि एउटा चाहिँ ठेकदार कम्पनीलाई चाहिँ यसरी चाहिँ काम कम्प्लिट नगर्दै उसको खातामा पैसा हालिदिनु यो नगरपालिकाको गैर जिम्मेवारी र लापरवाही हो भन्ने यहाँबाट प्रष्ट हुन्छ र लेखा अधिकृत सरले पनि प्रष्ट यसबारेमा बोलिसक्नु भएको छ। हामीलाई यहाँभन्दा बढी जवाब चाहिएको थिएन, हामीलाई चाहिएको जवाफ नै यति थियो, पैसा गएको हो या होइन भन्ने जवाब चाहिएको थियो। हामीले जवाब पायौँ र बाँकी चाहिँ तपाईँलाई कमेन्टमा छोड्छौँ र हामी चाहिँ प्राविधिक शाखामा पनि अलिकति प्राविधिकहरूसँग पनि यस विषयमा के हो यस विषयमा हामी जानकारी लिनेछौँ। होइन, तपाईँले साइन गरिसकेपछि तपाईँले चाहिँ के हेरेर साइन गर्नुभयो यसको उत्तर त चाहियो नि तपाईँले।
भनिरहेको छु नि यस्तो हो क्या कुरो आफूलाई यता सुन्नु पहिले, मलाई त्यति सबै कुरा त जानकारी छैन होइन। कुरा के हो भने अब त्यहाँ सिभिल आइटम भन्ने कुरा तपाईँको यो बिल्डिङको हो होइन, एउटा माथि इन्डियनको कुरा हो, अरू तिनवटा ट्याङ्की उनीहरू भन्ने कुरा भयो होइन। अब ठेकदार अब टेन्डर भएको कुरा, टेन्डर सेन्डर अब त्यो सबै नरेन सरले गरे आउनु, लास्टमा बिल सिल नै सुन न त्यो ऊ पनि सबै अब यस्तो हो क्या त्यो।
टेन्डर काम सम्पन्नको बिल चाहिँ तपाईँहरूलाई कसरी उठाइदिनु पर्छ? कामै कम्प्लिट भएको छैन, काम सम्पन्नको बिल चाहिँ
अब मलाई पनि त्यति कुरा थाहा छैन, इन्जिनियर सरले उठाएको उसमा त्यहीमा पछि गरे अब होइन। अब आफूलाई पनि त्यति ज्ञान त्यो सबै आइटम
मिल्छ? यसरी मिल्छ? काम सम्पन्न नहुँदै बिल उठाइदिनु मिल्छ?
अब त्यो त अब मैले के बनाउँछ यार, अब त्यो फुलाउँछ छैन। इस्टिमेट मैले उयो गरे पनि होइन होइन, इस्टिमेट सुरुमा मैले पनि गरेँ होइन, लास्टमा पनि गरेँ होइन। उनीहरूले उठाएको बिलमा म अब त्यो अब गर्नुपर्ने साइड भएको कारणले मैले गरेँ हो, त्यो कुरा हो क्या।
दर्शकवृन्द, म तपाईँहरूलाई प्रश्न के पारिदिन्छु भने यो पन्चपुरी नगरपालिकाको कार्यालयभित्र छु म अहिले। यो कार्यालयबाट बोल्दै गर्दा प्रष्ट रूपमा के हुन्छ भने ठेकदारसँग प्राविधिकहरू मिलेर नै त्यो काम भएको हो। यदि त्यो काम यदि मिलेर होइन भन्नुहुन्छ भने यसमा म च्यालेन्ज पनि दिन्छु। कसरी हुन्छ? जो काम कम्प्लिटै भएको छैन त्यो कामलाई चाहिँ काम कम्प्लिट भयो भनेर अहिले काम गराउँदैछन्। पैसा उनको खातामा गइसक्ने, उसको खातामा पैसा गइसकेको छ, अनि उसले चाहिँ काम चाहिँ अहिले अध्यक्षलाई पैसा हालिदिरहेछ, आफू घरमा बसी बसी अध्यक्षलाई पैसा हालेर काम गराइरहेछ। यसरी मिल्छ? यसरी मिल्ने भए यहाँका सम्पूर्ण जो उपभोक्ता समिति छन् उनका काम चाहिँ जति काम भयो उतिको मात्रै पैसा हिसाब किन गरियो? यसको चाहिँ लेखाजोखा गर्न जनताको हातमा छोड्छु र पञ्चपुरीमा भएका विभिन्न किसिमका व्यथितिहरूको बारेमा तपाईँहरूलाई अझ पनि प्रश्न पार्ने छु भन्दै भिडियो अन्त्य गर्छु। हस्त, धन्यवाद।